संवैधानिक व्यवस्था अनुसार सरकारले आज नयाँ आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गर्दै राष्ट्रिय योजना आयोगले सीमा बढाइदिएपछि करिब 12 खर्ब 84 अर्ब रुपियाँ बराबरको बजेट ल्याउने सरकारको तयारी। दशैं गणतन्त्र दिवस मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदै पहिलो चरणको निर्वाचनले राजनीतिक स्थिरताको बाटो खोलेको प्रधानमन्त्री दाहालको भनाई। मतपत्र च्यातिएपछि भरतपुर महानगरपालिकाको मतगणना अन्यलमा एक अर्कालाई दोष दिँदै कंग्रेस, एमाले र माओवादी केन्द्रद्वारा दोषीलाई कारवाहीको माग। फिलिपिन्सको मरावी शहरमा सैनिक र इस्लामिक लडाकु बीच एक साता यता भिडन्त जारी, 19 सर्वसाधारण सहित करिब 100 जनाको मृत्यु। र दोस्रो ललित स्मृति अन्डर 18 च्याम्पियनसिप फुटबलमा अहिले एपीएफ र सरस्वती युथ क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
सरकारले आगामी आर्थिक वर्षको बजेट व्यवस्थापिका संसदमा आज प्रस्तुत गर्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिएर काम चलाउ बनिसकेको अवस्थामा जेठ 15मै बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार सरकारले अपराह्न 4 बजे आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गर्न लागेको हो। दुई चरणको स्थानीय तहको निर्वाचनका बीचमा आचार संहिता समेत लाग्ने भएकाले पुरानै कार्यक्रम ल्याउने प्रतिबद्धता सरकारले जनाए पनि बजेटको आकार चालु आर्थिक वर्षभन्दा 2 खर्ब रुपैयाँ बढीको हुनेछ। चालु वर्षको बजेट 10 खर्ब 48 अर्ब रुपैयाँको छ। योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा रहेको स्रोत समितिले हिजो अपराह्न बजेटको सीमा बढाएको हो। यसअघिको सीमा बढाएर 12 खर्ब 84 अर्ब रुपैयाँ बनाइएको बजेट निर्माणमा संलग्न एक अधिकारीले बताए। यसअघि समितिले 12 खर्ब 6 अर्ब रुपैयाँको बजेट सिलिङ तोकेको थियो। अर्थमन्त्री कृष्णबहादुर महराले गत वर्ष खर्च नभएको रकम बच्ने र आन्तरिक तथा बाह्य ऋण समेत उठाउन सकिने सम्भावनालाई ध्यानमा राखेर 12.5 खर्ब भन्दा बढीको बजेट ल्याउने तयारी गर्नुभएको हो। नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयनका क्रममा स्थानीय जनप्रतिनिधि आइसक्ने भएकाले जनअपेक्षा अनुसार बजेट बढ्नु स्वाभाविक भएको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। अर्थका एक अधिकारीका अनुसार स्थानीय तहमा बढी रकम विनियोजित गर्ने तयारी छैन। प्रदेश र केन्द्रको निर्वाचनका लागि 30 अर्ब रुपैयाँ बराबर बजेट विनियोजन गरिँदैछ।
यसैबीच सत्तारूढ दलहरूले विगतको सहमति पूरा नगरेको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले आगामी रणनीति बनाउन आन्तरिक छलफलमा जुटेको छ। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव फिर्ता नभएको भन्दै रुस र एमालेको शीर्ष नेताको बैठक अहिले केही बेरमा बस्दैछ। पछिल्लो राजनैतिक घटनाक्रम लगायत विषयमा छलफल गरी एउटा निष्कर्षसहित संसद बैठकमा उपस्थित हुने तयारी एमालेको छ। राजधानीको नयाँ बानेश्वरस्थित संसद भवनमा अहिले केही बेरपछि बस्ने शीर्ष नेताको बैठकले संसदमा कसरी प्रस्तुत हुने भन्ने विषय तय गर्ने प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। गैराती चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्रका उम्मेद्वारका प्रतिनिधिले मतपत्र च्यातेपछिको अवस्था लगायत विषयमा पार्टीको धारणा बनाएर सदनमा उपस्थित हुने एमाले जनाएको छ।
दशौं गणतन्त्र दिवस आज मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जनआन्दोलनको जगमा गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 15 गते यो दिवस मनाउने गरिन्छ। संविधान सभाको पहिलो बैठकले विक्रमसम्म 2065 जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक घोषणा गरेको थियो। दिवसका अवसरमा काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम आयोजना गरियो। कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, मन्त्री लगायतको उपस्थिति थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलो चरणको स्थानीय तहको निर्वाचनपछि राजनीतिक स्थिरताको ढोका खोलेको बताउनुभयो। लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने सन्दर्भमा राज्य पुनर्संरचनाको महत्वपूर्ण आयाम स्थानीय तहको पुनर्संरचना भएको भन्दै प्रधानमन्त्री दाहालले अब मुलुकमा आर्थिक समृद्धि र सकारात्मक परिवर्तन हुने दावी समेत गर्नुभयो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहको निर्वाचनले लोकतन्त्रलाई थप सुदृढ गर्ने भूमिका निर्वाह गर्ने विश्वास प्रकट गर्नुभएको छ। गणतन्त्र दिवसका अवसरमा शुभकामना दिँदै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएपछि सुशासन, द्रुततर आर्थिक सामाजिक विकास हुन्छ भन्ने आम अपेक्षा पूरा गर्नु सबैको दायित्व रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्र दिवसका अवसरमा शुभकामना दिँदै संविधानको स्वीकार्यता फराकिलो बनाउँदै कार्यान्वयन सुनिश्चित गर्नु अहिलेको मुख्य आवश्यकता भएको उल्लेख गर्नुभएको छ।
भरतपुर महानगरपालिकाको मतगणना स्थगित भएपछि दलहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। गैराती गणना भइरहेको 19 नम्बर वडाको मतपत्र माओवादी केन्द्रका प्रतिनिधिले च्यातेपछि अर्को सूचना जारी नभएसम्मका लागि मतगणना स्थगित भएको थियो। नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्रले छुट्टा छुट्टै विज्ञप्ति निकाली आफ्ना उम्मेद्वारको जित सुनिश्चित भएका समय नियोजित रूपमा मतपत्र च्यातिएको भन्दै दोषीलाई कारवाहीको माग गरेका छन्। नेपाली कांग्रेसले दोषीलाई कारवाहीको माग गर्दै भरतपुर वडा नम्बर 19 वडाको मतदान पुनः गर्न माग गरेको छ। जिल्ला सभापति जीवन नारायण श्रेष्ठद्वारा जारी विज्ञप्तिमा मतगणना प्रक्रियालाई व्यवस्थित बनाउन पटक पटक आग्रह गर्दा समेत नभएकाले घटना हुन पुगेको भन्दै सत्य तथ्य जनसमक्ष ल्याउन र दोषीलाई कारवाही गर्न माग गरिएको छ। एमाले मतगणना कार्य तत्काल अघि बढाउन तथा दोषीलाई कारवाही गर्न माग गरेको छ। जिल्ला कमिटी चितवनले भरतपुरमा आज पत्रकार सम्मेलन गर्दै आफ्नो पार्टीका उम्मेद्वार देवी ग्यावालीले जित्नै लाग्दा माओवादी केन्द्रका कार्यकर्ताले धाँधली गरेर मतगणना प्रभावित गर्न खोजेको आरोप लगाएको छ। जिल्ला अध्यक्ष कृष्ण भक्त पोखरेलले विज्ञप्ति निकाली निर्वाचन कार्यालयमा मतगणना हुँदै गर्दा माओवादी केन्द्रका द्रोण शिवाकोटी, मधु नेउपाने र दिलीप पौडेल लगायतका प्रतिनिधिले मतपत्र च्यातेको आरोप लगाउनुभयो। मतपत्र च्यातिएको विषयलाई लिएर एमाले भरतपुरमा विरोध र्याली समेत निकालेको छ। माओवादी केन्द्रले भने आफ्ना उम्मेद्वारको जित सुनिश्चित भएका समय एमालेका प्रतिनिधिबाट मतपत्र कब्जामा लिएको अवस्थामा आफ्ना प्रतिनिधिबाट सुरक्षा दिने क्रममा च्यातिएको बताएको छ। माओवादी केन्द्रका जिल्ला इन्चार्ज ईश्वरी भट्टराईले एक विज्ञप्ति जारी गरी पक्राउ परेका आफ्ना नेताहरूको तत्काल रिहाईको माग गर्नुभएको छ। मुख्य निर्वाचन अधिकृत कवि प्रसाद नेउपानेले मतगणना स्थलमै रहेका प्रतिनिधिबाट मतपत्र च्यात्ने र गणना स्थल कब्जामा लिने प्रयास भएकाले अर्को सूचना जारी नभएसम्मका लागि गणना कार्य स्थगित गरिएको बताउनुभयो। निर्वाचन आयोगको निर्णय नआएसम्मका लागि भन्दै मतगणना स्थल सील गरिएको छ। भरतपुरको मतगणना स्थगित हुनु अघिसम्म एमालेका उम्मेद्वार देवी ग्यावालीले 700 भन्दा बढी मतले अग्रता लिनुभएको थियो। अब 19 नम्बरको केही र 20 नम्बरका वडाको मात्र गन्न बाँकी थियो।
दोस्रो चरणको स्थानीय तह निर्वाचन सार्न दलहरूले छलफल अघि बढाए पनि निर्वाचन आयोगले भने जेठ 31 गतेको मितिमै निर्वाचन गर्ने तालिका अनुसार काम अघि बढाएको छ। मधेस केन्द्रित दललाई सहभागी गराउने प्रक्रियाको लागि केही दिन निर्वाचन सार्ने गृह कार्य भइरहँदा आयोगले भने पूर्व निर्धारित कार्यतालिका अनुसार नै प्रक्रिया अघि बढाएको हो। आयोगले दोस्रो चरणमा निर्वाचन हुने 4 प्रदेशका सबै स्थानीय तहमा आज निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दैछ। 43 जिल्लामा मुख्य निर्वाचन कार्यालय स्थापना गरिसकेको आयोगले आज 418 स्थानीय तहमा निर्वाचन कार्यालय स्थापना गर्न लागेको हो। निर्वाचन कार्यालय स्थापना भएसँगै ती स्थानीय तहमा आवश्यक पर्ने निर्वाचन सामग्री पुर्याइने आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। दोस्रो चरणमा 12 उपमहानगर, 156 नगरपालिका र 293 गाउँपालिकामा निर्वाचन हुनेछ। जेठ 31 गतेका लागि तय गरिएको निर्वाचनका लागि जेठ 19 गते उम्मेद्वारको मनोनयन, जेठ 22 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी सोही दिन चुनाव चिन्ह वितरण गर्ने आयोगले जनाएको छ। ती स्थानीय तहमा जेठ 28, 29 र 30 गते मतदाता परिचय पत्र वितरण गर्ने आयोगले जनाएको छ। निर्वाचन हुने 4 प्रदेशमा 90,97,557 मतदाता छन्।
भक्तपुरको चाङ्गु नारायण नगरपालिकाको प्रमुख र उपप्रमुख दुवैमा एमालेका उम्मेद्वारले अग्रता बनाएका छन्। पछिल्लो मतगणना अनुसार प्रमुखमा एमालेका सोम मिश्र 6585 मतसहित अग्रता कायम गर्नुभएको छ। उहाँलाई पछ्याइरहेका कंग्रेसका राजाराम खड्काले 5055 मत प्राप्त गर्नुभएको छ। राप्रपाका रविन्द्र प्रताप शाहले 4156 र नेमकिपाका नुछे फोजूले 3323 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि एमालेका उम्मेद्वार बिना बास्तोलाले 6957 मतका साथ अग्रता कायम गर्नुभएको छ भने उहाँलाई पछ्याइरहेकी कंग्रेसकी सरू बानियाले 6564 मत प्राप्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। वीरगञ्ज स्थित बागमती प्लास्टिक उद्योगको गोदाममा आगलागी हुँदा 2 करोड 68 लाख रुपियाँ बराबरको क्षति भएको छ। गैरातीदेखि लागेको भीषण आगलागी आज बिहान मात्रै नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। घटनास्थल साँघुरो भएकाले आगो नियन्त्रणमा लिन समस्या हुनुका साथै बढी समय लागेको प्रहरीले बताएको छ। आगलागीमा घटनास्थल वरपरका आधा दर्जन सटरवाला घर र पसलमा समेत क्षति पुगेको छ।
आन्तरिक सहमतिपछि एमाले विशेष इलाका कमिटी धरान उपमहानगरपालिकाको पार्टी कार्यालयमा 3 दिन अघि लागेको तालाबन्दी आज खुलेको छ। वडा नम्बर 7 र 10 का असन्तुष्ट कार्यकर्ताहरूले उम्मेदवारी चयन गर्दा आफूहरूको योगदानको कदर नगरी अरूलाई टिकट दिएको भन्दै तालाबन्दी गरेका थिए। तालाबन्दीपछि धरनामा बसेका असन्तुष्ट कार्यकर्ता र पार्टीका स्थानीय नेतृत्वबीच वार्ता भएपछि आन्तरिक सहमति भएकाले तालाबन्दी खोलेको 10 नम्बर वडाका वडाध्यक्ष ताबेदार हर्क चुम्बेले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। फिलिपिन्सको मारवी शहरमा सुरक्षा फौज र इस्लामिक लडाकु बीच एक साता यता जारी भिडन्तमा कम्तीमा 100 जनाको मृत्यु भएको छ, जसमा 19 जना सर्वसाधारण परेका छन्। लगातारको भिडन्तका कारण हजारौं सर्वसाधारणले थातथलो छाडेका छन्। सुरक्षा फौजले लडाकु संगठनका प्रमुख नेता पक्राउ गर्न खोजेपछि इस्लामिक स्टेट आबद्ध लडाकु मारवी शहर प्रवेश गरेपछि सेना र इस्लामिक लडाकु बीच भिडन्त सुरु भएको बीबीसीले जनाएको छ। राष्ट्रपतिले सो क्षेत्रमा सैनिक शासन अर्थात् मार्शल ल लागू गरेपछि सुरक्षा फौजले समेत कारबाही तीव्र पारेको हो।
अब खेल प्रसंग। ललितपुरमा जारी ललित स्मृति अन्डर 18 च्याम्पियनसिप फुटबलमा अहिले सशस्त्र प्रहरीको एपीएफ र सरस्वती क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेलको दोस्रो हाफ चलिरहँदा सरस्वतीले 1-0 को अग्रता लिएको छ। पहिलो हाफको इन्जुरी समयमा ओम प्रकाश सिंहले हेडर मार्फत गोल गर्दै सरस्वतीलाई अग्रता दिलाएका हुन्। समूह एमा रहेका दुवै टोलीको यो पहिलो खेल हो। समूह बीबाट नेपाल आर्मी र समूह सीबाट लुम्बिनी फुटबल क्लबले विजय सुरुवात गर्दा समूह एमा रहेका झापा 11 र च्यासल युथ क्लबले भने 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका थिए।
प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत एपीएफ र पश्चिमाञ्चल विकास क्षेत्र बीचको प्रतिस्पर्धा वर्षाले प्रभावित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको पश्चिमाञ्चलले पहिले बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङमा आएको एपीएफले 37 ओभर खेल्दा वर्षा भएपछि खेल अवरुद्ध भएको हो। यो अवस्थामा उसले 4 विकेट गुमाएर 160 रन बनाएको थियो। प्रदीप ऐरी 45 र ज्ञानेन्द्र मल्ल 33 रनमा क्रिजमा थिए। सुभाष खकुरेलले 50 रन बनाए। पश्चिमाञ्चलका लाल अधिकारीले 2 तथा विपिन खत्री र धीरज शाहीले समान 1-1 विकेट हात पारे। एपीएफ ज्ञानेन्द्र मल्ल र पश्चिमाञ्चल अन्तिम थापाको कमानीमा मैदानमा उत्रिएका छन्।
पश्चिमका दुई जिल्लामा हुने एन्फा महिला लीग च्याम्पियनसिप फुटबलको प्रतियोगिताको तयारी पूरा भएको छ। पाल्पाको टुडीखेल र स्याङ्जाको वालिङ खेल मैदानमा भोलिबाट प्रतियोगिता सुरु हुन लागेको हो। प्रतियोगितामा सहभागी हुने 28 टोलीलाई दुई समूहमा विभाजन गरेर खेलाइने एन्फाका जिल्ला अध्यक्ष भीमसेन कार्कीले बताए। उनका अनुसार 28 जिल्ला सहभागी मध्ये 14 जिल्लाको पाल्पा र अर्को 14 जिल्लाको स्याङ्जा वालिङ स्थित खेल मैदानमा प्रतियोगिता हुनेछ। जेठ 26 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।